आफूले मेरो आमा म यस्तै छु र, मैले यस्तो देखिन्छ र जस्तो। यता पनि घारी नै छ, यता पनि घारी नै छ।
सक्नुहुन्छ हाम्रो नास्ता बर्थडे गर्लको त।
हेलो साथीहरू, नमस्ते, welcome to my new day new vlog। आज पनि देख्न सक्नुहुन्छ मैले चाहिँ मेरो गाउँबारीबाट नै भिडियो स्टार्ट गरेँ, किनभने चाहिँ मेरो बिहानको ड्युटी भनेकै गाउँबारी आउने, बस्ने, चरा धपाउने। अब चरा धपाउन चाहिँ गहुँ पाकिसक्यो, त्यही भएर त्यति खासै सुँगाहरू चाहिँ आउँदैनन् अहिले। तर पनि ड्युटी त ड्युटी गर्नु परिहाल्यो, के गर्नु, आयो पलेटी कस्ने, बस्ने, भिडियो बनाउने। अब गाउँबारीमा भिडियो के नै बन्ला बन्छ र, अब ती कि गहुँ काट्नु पऱ्यो, गहुँ काट्नलाई कच्चा लिएर आएन काट्ने बेलामा अलिक बेला भएको छैन होइन, बेला त भइसक्यो, तर अब सबैको एकैचोटि काट्नु पऱ्यो नि त, हाम्रो लागि मात्रै बिचमा त आउँदैन ठेसरहरू। त्यही भएर हामी चाहिँ, हामी होइन, म चाहिँ आउँदै गाउँबारीमा बस्दै भिडियो बनाउँदै भिडियो हेर्दै बस्छु। अब गफ गर्नलाई साथी हुनुहुन्न, एउटा ऊ पल्लो डाँडामा एउटा ऊ पल्लो डाँडामा बस्नुहुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ अलिक अल्छी लागेर मैले भ्लग स्टार्ट गरेँ। भन्नाले अब गाउँबारीमा त खासै भ्लग बनाउने खालको केही पनि हुँदैन, त्यही पनि सुरु गरिदिउँ न भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेँ, भिडियो स्टार्ट गरेँ। र मैले हालेको हिजोको भिडियोमा चाहिँ अब हामीले चाहिँ बेलुकाखेरि बनाएको हो नि त, अनि बेलुका बनाएर चाहिँ के भयो भने अलि मधुरो मधुरो, अब त्यही त हो नि, नाइट भएपछि नाइटको भ्यू छुट्टै भइहाल्छ। अनि अलि मधुरो मधुरो नै थियो, राम्रो थिएन। हामीले कोसिस गरेकै हो गर्न चाहिँ, अब हामीले त्यस्तो खासै त्यो मुकबाङ हुन्छ नि हो त्यो पनि गरे होइन, हामीले चाहिँ नर्मल्ली गफ गफै गऱ्यौँ। यसो दुई चारवटा क्वेसन अब देवर नन्दसँग दिदीसँग मनमा लागेको, तर दिदीसँग त कुरा अब सोध्न पनि अप्ठ्यारो, मैले दिदीलाई त्यस्तो खासै क्वेसनहरू पनि सोध्दैन, त्यस्तो कुरा पनि भएन दिदीसँग चाहिँ। नानीहरूलाईसँग चाहिँ अब त्यही सोध्न मन लागेको कुराहरू, जान्न मन लागेका कुराहरू चाहिँ मैले सोधेँ। अब धेरै त आउँदैन, बिस्तारै कोसिस गरेर चाहिँ मुकबाङ पनि अब एक दिन लिएर आउँला पक्कै पनि, अब हस्बेन्ड आएपछि गरौँला भन्ने सोचमा चाहिँ छु। अब हेरौँ के हुन्छ, तर ठिकै छ, बिस्तारै कोसिस गर्दैछु। अब मलाई अब त्यस्तो ठुलो भिडियो बनाउनु पनि आउँदैन, मलाई त्यस्तो राम्रो बनाउनु पनि आउँदैन, त्यही पनि कोसिस गर्दैछु, सिक्दैछु, भर्खर भर्खर स्टार्टिङ पोइन्टमै छु। त्यही भएर चाहिँ मलाई अलिक साथ सपोर्ट गरिदिनु होला तपाईँहरूले, साथ सपोर्ट हौसला। अनि अब जतिले पनि हेर्नुहुन्छ, धेरैले त हेर्नु हुँदैन, तर जतिले पनि मेरो भिडियोहरू हेर्नुहुन्छ नि उहाँहरूलाई मनमा लागेको डाउटहरू चाहिँ भनिदिनु, किनभने अब तपाईँहरूले भन्नुभयो भने चाहिँ ए मैले यो बिगारेको रहेछु है, मैले यो गल्ती गरेको रहेछु है, मैले यसलाई सच्याउनु पर्ने हुन्छ है, यसलाई सच्याउनु पर्दो रहेछ भन्ने चाहिँ एउटा हुन्छ नि त। मेरो बहिनीहरू नै भयो, मेरो हस्बेन्ड जसले पनि हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ डाउट लागेको कुराहरू भनिदिनु भन्छु म चाहिँ, किनभने मलाई आउँदैन, म सिक्दैछु। अनि मिस्टेक भइसकेपछि बच्चै त हो हामी, जस्तै अब म पनि त बोर्डिङमा पढाउँदा त केटाकेटीलाई आएन बिग्रेको रहेछ भने म भनिदिन्छु, उनीहरू सुधार्छन्। त्यस्तै गरी म पनि अहिलेको लागि चाहिँ यो भ्लगिङ लाइनको लागि चाहिँ म अहिले भर्खरको स्टुडेन्ट नै हो क्या, बच्चै हो। त्यही भएर चाहिँ जति पनि बिग्रिएको, मिस्टेक भएको, नराम्रा छन् अथवा यो नगर अथवा योभन्दा अझै राम्रो गर, यसमा सच्याउ भन्नुहोस्, म त्यसलाई सुधार्ने कोसिस गर्दछु। मलाई साथ सपोर्ट दिनु होला। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। नेक्स्ट डे अस्ति चाहिँ मैले, अस्ति होइन, हिजो चाहिँ मैले गाउँबारीमा मात्रै बनाएँ नि त हल्का, अब त्यस्तो खासै टाइमै भएन हिजो चाहिँ। गाउँबारीबाट हतार हतार घर आएँ, घरबाट त्यही हो ड्युटी है, ड्युटीबाट आउँदा आउँदा के गर्दा के गर्दा ढिलो भयो, टाइम भएन। अनि सो आज चाहिँ बिहानै मैले भ्लग स्टार्ट गरेँ, बिहान बिहानै। के भन्छ अनुहार नदेखाउनलाई हो टोपी लाउनु भएको। अनि हामी चाहिँ बिहान बिहानै कहाँ जाँदैछौँ भन्नुहुन्छ भने देख्न सक्नुहुन्छ हौ, क्यान बोकेर डायरीमा दुध पुऱ्याउन, घाँस काट्ने होइन, गोबर चाहिँ हामी सोर्दैनौँ, मम्मी सोर्नुहुन्छ। घाँस काट्ने, खोले पकाउने, भैँसीलाई दिने, अनि भैँसीको दुध लगेर कहाँ थन्काउने, कहाँ थन्काउने सुदीप? डायरीमा थन्काउने। यहाँ हेर्न सक्नुहुन्छ सेना मेना सुसन्तर सबैजना हामी सँगसँगै।
हो।
ओ हिँड। अनि अब हामी चाहिँ दुध लिएर डायरी जान्छौँ, अनि दुध खनाउँछौँ, अनि दुध खनाएपछि फेरि हामी लाग्छौँ आफ्नै ड्युटीतिर, भनेको बारीतिर।
ल
हाम्रो कामै त्यही हो है।
म चाहिँ बाहिरतिर जान्छु।
म पढ्न जान्छु भन्नु न।
मेरो पनि धेरै कामहरू छ आज।
बाहिरतिर जान्छौँ। फेरि सक्नुहुन्छ, हामीहरू चाहिँ आइपुग्यौँ डायरी, तर बन्द छ। बिजोग बिचरा। उभिनु सक्नु भएन तपाईँ? ए होइन, उभिनु सक्नु भएन। नमस्ते त हेलो केही पनि भन्नु हुँदैन तपाईँले।
हेलो गाइस, नमस्ते। अर्को के भन्छ अब?
यस्तो पनि हुनुहुन्छ। अब बस्छौँ भने पनि के बस्छौँ, उठौँ भने के उठौँ, मान्छे कुर्दैछौँ। यति ढिलो आउनु तपाईँ, म भिडियो बनाएर हालिदिन्छु अब फेसबुकमा। तपाईँलाई ढिलो आउने हेर्नु भएको हामीलाई। हिजो पनि हामी आएर कुरेर बसाएन, तपाईँ जहिले ढिलो आउनुहुन्छ। ल अझ ढिलो आएर पनि हेर्नु त, साइड लाग्दै हुनुहुन्छ, यस्तो हुनुहुन्छ भनेर काम होला नि त उहाँको। ठिकै छ, आइपुग्नु भयो। अब हामी त घर जानेछौँ। धन्यवाद साथीहरू। हामी चाहिँ के पुऱ्याएर आयौँ? दुध। देख्न सक्नुहुन्छ हाम्रो क्यान रित्तै रित्तै हल्लाउँदै हिँड्नुपर्ने अवस्था छ। क्यान रित्तै। यहाँबाट फाल्यो भने कहिले घर पुग्छ होला है। हामी दुधभरि लिएर आउँछौँ अनि घर जाने बेला क्यान खाली गरेर जान्छौँ। मन कहाँ खान्छ भनेर भन्न मिल्दैन, के गर्नु, यस्तै छ जिन्दगी। दूध लाने का, डायरी में खाना का और घर जाने का। हस् त, धन्यवाद। साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ बोर्डिङको लागि रेडी हुँदैछु। के गर्नु, जानै परिहाल्यो। अब बोर्डिङ चाहिँ जानुपर्ने हुन्छ। अनि बोर्डिङको लागि चाहिँ मैले ड्रेस पनि लगाइसकेँ। अब यसो दिउँसो छुट्टी, बोर्डिङ छुट्टी भएको भए नि त होइन, अब यसो भिडियोहरू बनाउनु हुन्थ्यो। अस्ति त छुट्टी नभएर हिजो हालेको, अस्ति हालेको भिडियो छ। अब यो छुट्टी नभएको कारणले राति हालेको भिडियो छ। अनि don't like this, मलाई पनि मन परेन नि, तपाईँलाई के मन पर्थ्यो? ओके, अब म चाहिँ बोर्डिङ जाने रेडी हुँदैछु। अनि बोर्डिङ जाने रेडी भइसकेपछि अब ढिलो भएन, टाइम भयो भने चाहिँ म यसरी क्यामेरा ठड्याएर आउँछु। रुखसम्म फेरि पनि आउने नै छु। सक्नुहुन्छ, म चाहिँ एकदम रेडी भइसकेँ। ल यो सिन्दुर टिका लिपस्टिक लगाएपछि मान्छे धेरै खुलिँदो रहेछ। म आफै हेर्छु कि मतलब छुट्टी भएको बेलामा म खासै मेकअपहरू गर्दिनँ नि त, मतलब इन्ट्रेस्टै लाग्दैन कि। अनि सिन्दुर पनि खासै त्यति लाउँदिनँ। अब हिजो लगाएको छ भने त्यति बस्दिनँ छुट्टी भएको दिन चाहिँ। बुढी भएको दिन त अब सिधो सिधो लगाइरहनु पर्ने, यस्तो हल्का सिन्दुर लगाउँदा, टिका लिपस्टिक लगाउँदा पनि आफूले मेरो आमा म यस्तै छु र, मैले यस्तो देखिन्छ र जस्तो लाग्ने। म चाहिँ एकदम रेडी भइसकेँ। अनि आज चाहिँ मेरो दिदीको बर्थडे छ। अनि अब हाम्रो प्रायः जस्तो बोर्डिङमा चाहिँ अब स्टाफहरूको बर्थडे छ भने सेलिब्रेसन गर्छौँ। अनि अब आज हेरौँ कस्तो सेलिब्रेसन गर्छौँ, अवश्य पनि तपाईँहरूलाई देखाउने नै छौँ। हामी चाहिँ अब म चाहिँ अब निस्किँदैछु। अब बाटोमा केटाकेटीहरूसँग यसो गफ गफ भए पनि बनाउने छु। आन्टी I खोइ आइ नमस्ते भन्दैन त। गुड। म चाहिँ बोर्डिङ पनि लागेँ साथीहरू। म यस्तो क्या, मलाई चाहिँ कस्तो लाग्छ भने अलिक बिजी बिजी भएर पनि होला है, भ्लग के भ्लग बनाउनु, के गर्नु, के बनाउनु जस्तो हुन्छ कि। अनि आज मैले चाहिँ यसो बोर्डिङ गएको पनि बनाइदिउँ न भनेर आज मैले बोर्डिङ गएको पनि बनाइदिएँ। यता पनि घारी नै छ, यता पनि घारी नै छ, यहाँनिर छ बाटो, यहाँ छन् मेरा दुईवटा झिँगा मसिना। हलो भनिदेऊ, हलो भन। झिँगा मसिनाहरू छन् यता चाहिँ। अनि म चाहिँ लागेँ बोर्डिङतिर। अल्छी लाग्छ हौ। अनि आज त फेरि कोही हुन्न, केटाकेटी पनि गइसकेको छैन। उहाँ मम्मी हुनुहुन्छ। आमा कहाँ हुनुहुन्छ? साथीहरू, हाम्रो चाहिँ बोर्डिङ पनि छुट्टी भइसक्यो। अनि हामी के गर्ने अब? यता त्यहाँ आउनु मिस, यता हेर्नु न, के गर्ने भन्नु न। हामी चाहिँ हाम्रो दिदीको बर्थडे सेलिब्रेसन गर्दैछौँ।
Thank you. Thank you. अब लाइटर।
आज मेरो सेनापतिहरू पनि छन् यता, केटाकेटी। हेलो हेलो, नमस्ते।
जाऊ त एकजना सरलाई लाइटर।
सेलिब्रेसन सुरु भइसक्यो।
देखेको छ फेस। हेलो, हाई भनिदिनु न।
हाई।
यता यता सिर्जना मिस।
हामीलाई देखाएको छ।
बर्थडे गर्ल आजको हेर्न सक्नुहुन्छ। अनि हाम्रो त मिसको पनि लास्ट लास्ट होला क्यारे, होइन मिस? कस्तो फिल भइरहेको हेर्नु न। त्यो पछि हेर्नु क्या त, मलाई चाहिँ हेर्नु न कस्तो फिल भइरहेको। तपाईँलाई उज्जवल भविष्यको के भन्छ, मलाई नेपालीबाट बोल्नै आउँदैन। उज्जवल भविष्यको धेरै धेरै शुभकामना।
नेपाली टिचर भइसक्यो होइन।
अलिकति गाह्रो भएर क्या। लाइटर हामीले चाहिँ खासमा लाइटरै लाइटर नै भेटिरहेको छैन। होइन, ऋषिका।
एउटा लाइटर, एउटा
हुनुहुन्छ एकदम। मिस, के भयो आज? हेलो भनिदिनु न, तपाईँ छुट्नु भयो। हातले के, हातले हेलो भनिदिनु न, हात हल्लाएर हेलो भनिदिनु न। लाइटर पनि आयो साथीहरू। अब हामी गर्छौँ सेलिब्रेट। ठीक परिहाल, ठिक परिहाल।
ह्याप्पी
मैं तो अपने साथ। Happy birthday to you, happy birthday to you, happy birthday
dear Ambika ma'am, happy birthday.
ताली, अलि जोड से ताली बजाओ, जोड। हाम्रो चाहिँ जिर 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 सकियो। अब हामी खान्छौँ केक। तपाईँहरूले हेर्दै गर्नु, तपाईँहरूले हेर्दै गर्नुहोस्। सरी, मैले Happy birthday to you, happy birthday, happy birthday, अरे ह्याप्पी बर्थडे टु you. मैले खतरा गीत गाइदिन्छु साथीहरू। बालकी में होके सवार। एकछिन पछि भन्नु न।
म चाहिँ अहिले केक खाने प्लेट तयार गर्दैछु।
अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? हेलो सुस्मिता म्याडम, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? म मोबाइल हेर्दैछु। अनि हामी चाहिँ ताली बजाउँदैछौँ भन न। अनि उहाँ चाहिँ केक खाँदै हुनुहुन्छ।
यस, जेठानीको बर्थडे, अब देउरानीको पालो केक खुवाउने चाहिँ।
ओहो, यो झिँगाले डिस्टर्ब गर्दै, यो त भएन।
यो गर्मी महिनामा धेरै झिँगा हुन्छ के, यो सबै घरतिर यस्तै हो, त्यही भएर नेभर माइन्ड हो क्या।
हाम्रो तराई यो झिँगाले भगाएरै।
Happy birthday to you. अँ ल, तपाईँको साथीहरूलाई खुवाइदिनु यहाँनिर।
यो झिँगाले त नाउँ नै जोडेन।
ल ल, तपाईँहरूको लागि पनि केक है। अब योभन्दा धेरै चाहिँ पाउनुहुन्न तपाईँहरूले कल भिडियो ए भिडियोबाट। अब ल, कसको पालो ल?
देख्न सक्नुहुन्छ है, सबको हातमा केक छ। अब हामी केक खाइहाल्छौँ। आजको बर्थडे सेलिब्रेट। केक मिठो थियो। हामी यति ठिकै छौँ। सबैजना जानुभयो घरतिर, कोही घरतिर होइन, आफ्नो पर्सनल ड्युटीतिर। सक्नुहुन्छ हाम्रो नास्ता बर्थडे गर्लको तर्फबाट चाउमिन नास्ता हुँदैछ। सबैजना नास्ता खाँदै हुनुहुन्छ। बर्थडे, स्पेसल बर्थडे। मेरो पनि भाग आयो। के अरे, पास्ता भन्नु, सरी, चाउमिन। कस्तो छ त नि?
चाख्नेले त भन्नु मिठो छ, हेर्दा त मिठो छ जस्तो छ, बास्ना मिठो मिठो मगमग मगमग आइरहेछ। मिठो छ। फाइनली हाम्रो चाहिँ भाँडा पनि रित्यो, रित्यो भाँडा कति छिटो रित्यो आमा, रित्तिसक्यो प्लेटै रित्यो, उता रित्यो, यता रित्यो रहेछ। ए बिस्तारी खाऊ है, बिस्तारी मिठो मिठो पारेर खाऊ, उता पनि रित्यो खाइन हौ, हामी मात्रै हो। कम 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 खायो त कहाँदेखि एकैछिन
अहिले त हातैले खानु पर्ने रहेछ त, दुई दुईवटा चम्चा चोबाएर।
अब हामी चाहिँ खानाहरू खाइसक्यौँ, बर्थडे पनि सेलिब्रेसन गरिसक्यौँ। अब हामी लाग्छौँ घरतिर, घर जान्छौँ।
बानी हुँदो रहेछ यो। सानोदेखि छानेको पाउनु पऱ्यो नि। हाम्रो सानो नानी पिरो सिरो सब राम्रो।
देख्न सक्नुहुन्छ हाम्रो सेलिब्रेसन सकिसक्यो, मिस ब्याग बोकेर रेडी भइसक्नु भयो। अब हामी जाने बाटोतिर, हामी अब जाने बाटो त झन्डै मैले यो चार्जर चाहिँ यहीँ छोडेको छ, आज चार्ज थिएन मोबाइलमा, त्यही भएर मैले चार्जर लिएर आएको थिएँ। बोर्डिङ छुट्टी भयो, मैले बोर्डिङको टाइममा भ्लग बनाएको होइन, त्यही भएर मलाई नराम्रो कमेन्ट नगर्नु। मैले बोर्डिङको टाइम भ्लग बनाएको त मिस भनिदिनु त। पुरा बोर्डिङ अफ भइसकेपछि केटाकेटीलाई हामीले बसमा हालेर आफ्नो घरतिर पुऱ्याइदिइसकेपछि हामीले स्टार्ट गरेको। अब बर्थडे सेलिब्रेसन भएर मात्रै गरेको न, म स्कुलमा भ्लग बनाउँदै थिएँ। अब चाहिँ हामी जान्छौँ घरतिर।